साँच्चीको कपाल हो यो?
कपाललाई लिएर मलाई तपाईँको कपाल मन पर्यो, तपाईँको कपालको बिग फ्यान भएँ म। अनि कसैले भने चाहिँ मेरो बुढीको कपाल पनि यस्तै थियो, अनि कस्तो राम्रो लाग्छ मलाई भन्छन्, कसैले कपाल देऊ न मलाई भन्छन्, कमेन्टहरू राम्रा गरे हुन्छन्।
तपाईँको मात्रै हो कि सबैको यो कपाल यति लामो घर परिवारमा?
दिदी बहिनीको छ सबैको। फुपूहरूको।
बराबरै रहेछ है तपाईँ र कपाल झन्डै बराबर।
हजुर।
कहाँ हुनुहुन्छ त सर चाहिँ?
विदेश हुनुहुन्छ।
ए विदेशमा हुनुहुन्छ।
हजुर।
अनि तपाईँ यता टिकटक बनाउने, उता चाहिँ श्रीमानले कमाउने, टिकटकमा रमा छ पनि भन्छन् होला नि?
भिडियो हालिदिन्छ, सेयर गरिदिन्छ, डान्स गर भनेर डान्स गर्ने जस्तो भिडियोहरू।
ए भनेपछि बुढो चाहिँ बुझ्ने पर्नु रहेछ।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ अनिता बुढा मगर हो।
हजुर।
मेरो घर चाहिँ, जन्मघर चाहिँ दाङ बङ्गलाचुली 7 हो। अनि कर्मघर चाहिँ उता सल्यान त्रिवेणी गाउँपालिका काँडागिठी हो।
कति वर्षको हुनुभयो? सानो फिस्टी हुनुहुँदो रहेछ तपाईँ त।
म अहिले 22 वर्ष पुगेँ।
22 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँले बिहे पनि गर्नुभयो?
हजुर।
कहाँ हुनुहुन्छ त सर चाहिँ?
विदेश हुनुहुन्छ।
ए विदेशमा हुनुहुन्छ।
हजुर।
अनि तपाईँ यता टिकटक बनाउने, उता चाहिँ श्रीमानले कमाउने, टिकटकमा रमा छ पनि भन्छन् होला नि?
त्यस्तो खै भन्दैनन्,
के भन्नुहुन्छ? धेरै टिकटक नबनाऊ है पनि भन्नुहुन्छ कि हुन्न?
नाइ भन्नुहुन्न,
केही त भन्नुहुन्छ होला नि?
त्यस्तो भन्नुहुन्न, टिकटक नबना चाहिँ भन्नुहुन्न, बनाऊ भन्नुहुन्छ।
साथ सपोर्ट छ है?
हजुर, एकदमै साथ सपोर्टहरू, भिडियो हालिदिन्छ, सेयर गरिदिन्छ, डान्स गर भनेर डान्स गर्ने जस्तो भिडियोहरू।
ए भनेपछि बुढो चाहिँ बुझ्ने पर्नु रहेछ, नत्र भने त्यो टिकटक बनाएको कारण धेरै झगडा पनि भएको हुन्छ कि फेरि।
हजुर। हजुर हुन्छ, ठाउँ ठाउँमा देखाएको छु, तर त्यस्तो हुनुहुन्न, कुरा बुझ्नुहुन्छ।
ए त्यही भएर त्यति बुझ्ने पाएपछि त बिहे गरेर आउनुभयो होला के होइन?
हजुर।
अनि कस्तो यो लभ परेर बिहे गरेर आउनु भएको, प्रेम विवाह हो?
हजुर, प्रेम विवाह।
कसरी भयो त? तपाईँ त सानै उमेरमा बिहे गर्नुभयो कि हो? कति वर्षमा?
सानो 21-22 वर्ष पुगे।
ए 22 वर्षमा?
हजुर।
अहिले पुग्नुभयो कि
पुगे हजुर।
विवाह?
अब पुग्छु।
विवाह त अलि पहिले गर्नुभयो होला नि त, कति वर्षमा?
हजुर। वर्ष चाहिँ भएन, भर्खरै भयो, 5-6 महिना भयो।
ए त्यही भएर पनि भर्खरै गर्नुभएको, उमेर पुगेरै गर्नुभएको रहेछ।
हजुर।
बाल विवाह चाहिँ होइन रहेछ
ए होइन।
होइन?
हजुर।
बाल विवाह गरेपछि त यो अन्तर्वार्ता लाग्दा गर्दा गर्दै छोपेर लाग्छ नि फेरि।
हजुर, लग्छन्, उता पनि नियम छ।
है कस्तो छ नियम त्यहाँ चाहिँ?
हजुर। उता चाहिँ 20 वर्ष नपुग्दासम्म बिहे गर्नु चाहिँ दिने रहेनछन्। अनि उता कानुन नियम रहेछ उता सल्यानतिर। हाम्रो यतातिर त्यस्तो खासै छैन, बङ्गलाचुलीतिर चाहिँ
बङ्गलाचोली चाहिँ छैन त्यस्तो,
त्यस्तो नियम छैन उताको जस्तो।
तर
नियम चाहिँ छ, आफ्नो ठाउँमा छ, तर उताको जस्तो कडा चाहिँ रहेनछ यता।
उता चाहिँ कस्तो उमेर नपुगे त बिहे नै गर्न नदिने हो?
हजुर।
त्यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम सही लाग्छ। सानो उमेरमा बिहे गर्दाखेरि अब कानुनले पनि दिन्न, अनि आफू के अरे बाउआमाको सपना हुन्छ, अनि सानो उमेरमा छोराछोरीले बिहे गरेर गयो भन्ने हुन्छ, पिर चिन्ता हुन्छ, उनीहरूको भविष्य बिग्रिन्छ भन्छन्। अनि
तपाईँको बिहे चाहिँ कसरी भयो त?
मेरो बिहे कसरी हुने?
खतरा छ क्या हो? भागी बिहे हो कि मागी बिहे हो, कस्तो हो?
भागी बिहे हो दाइ।
भागेर गर्नुभयो?
हजुर।
बिहे गर्न भनेर घर परिवार आमा बुवा सब गाउँ सबै छोडिदियो होइन?
छोडियो।
किन पर्यो त्यस्तो भाग्न चाहिँ? भनेपछि चाहिँ बिहे गरिदिनुहुन्न भन्ने लाग्यो कि के के लाग्यो र चाहिँ भाग्नुभयो?
अब छोरीको जात पराई घर जानै पर्छ एक दिन, गरियो दाइ बिहे भागेर।
कहाँबाट? यहाँबाट लिनलाई वहीँ जानुभएको थियो तपाईँको श्रीमान चाहिँ सल्यान नै जानुभएको थियो, मतलब दाङै जानुभएको थियो बङ्गलाचोली?
नाइ जानु भएको थिएन, उहाँ चाहिँ विदेश हुनुहुन्थ्यो। उहाँ काठमाडौँ आउनुभयो विदेशदेखि, अनि यहाँदेखि दाङदेखि चाहिँ म काठमाडौँ गएँ, अनि उतैदेखि नै लग्नु भएको घर।
ए तपाईँ घरै आउनु भएन?
हजुर, म घर फर्किएन, उतैदेखि बुढाको घरमा गएँ।
तपाईँ कहाँ जानुभएको लिनलाई?
काठमाडौँ एयरपोर्ट गएको।
भेट्न भनेर एयरपोर्टमा जानुभएको श्रीमानलाई, मतलब प्रेमीलाई रिसिभ गर्न भनेर, त्यहीँबाट तपाईँले उठाएर बिहे गर्न भनेर घर लग्नुभयो।
हजुर। हजुर। हजुर।
यो सल्लाहले कि कसरी हो यो?
सल्लाहले नै हो।
त्यो थाहा थियो कि थिएन त घरमा चाहिँ अब तपाईँ काठमाडौँ भएको?
थियो थाहा, थाहा थिएन उसलाई, ड्याडीलाई थाहा थिएन, अरूलाई अलिअलि थियो, तर त्यति धेरै चाहिँ म काठमाडौँ जान्छु भन्ने चाहिँ थाहा थियो, तर उता बिहे गरेर जान्छु भन्ने चाहिँ थाहा थिएन।
भनेपछि त तपाईँको अहिले जो घर छ त्यहाँ त दुईवटा उपहार भयो त एकैचोटि। उहाँ विदेशबाट आएको पनि अरू उपहार पनि थियो होला, बुहारी पनि उपहार ल्याइदिनु भयो होइन?
हजुर।
के भन्नुभयो घरमा चाहिँ?
घरमा चाहिँ केही भन्नु भएन, खुसी हुनुहुन्थ्यो।
हो, तपाईँ उहाँसँग कुरा गर्नुहुन्छ भन्ने कुरा केही थाहा थियो?
हजुर। हजुर, थाहा थियो सबैलाई।
कति समय तपाईँहरू प्रेममा रहनुभयो त?
7-8 वर्ष जति।
के कुराले मन जित्नुभयो? हेर्दै हुनुहुन्छ होला आज के भन्छन् होला भनेर हेर्नु भएको छ होला।
के कुराले मन जित्नु त एकदमै बुझ्ने हुनुहुन्छ, माया गर्नुहुन्छ, श्रीमान राम्रो पाएको छु, त्यही खुसी लाग्छ।
अब के भन्नुहुन्छ त अब उहाँ तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ होला, केही सन्देश छ श्रीमानलाई?
धेरै माया छ, आफ्नो ख्याल राख्नुलाई राम्रोसँग, विदेशमा हुनुहुन्छ, दुःख गर्नुभएको छ हाम्रो लागि, त्यही हो।
सम्झिरहेको छु होइन?
हजुर, एकदमै सम्झेको छु, धेरै माया।
यस्तै गरी फोनमा पनि त भन्नुहुन्छ होला। तपाईँको कपाल पनि यति लामो रहेछ है? ओहो, तपाईँ बराबरै रहेछ क्या कपाल त।
छैन त्यस्तो बराबर त।
त्यो कपाल अगाडि गराइदिनु त कति लामो छ। यो कपाल त आम्मामा के लगाउनुहुन्छ यो? साँच्चै साँच्चैको कपाल हो यो?
हजुर, साँच्चै कपाल हो।
आम्मामा हेर्नु त, यो टिकटकमा नक्कली होला भनेर कमेन्ट गर्थे मान्छेहरूले, होइन रहेछ होइन?
हजुर।
के भन्नुहुन्छ यो कपाललाई लिएर कतिले?
कपाललाई लिएर मलाई तपाईँको कपाल मन पर्यो, तपाईँको कपालको बिग फ्यान भएँ म। अनि कसैले भने चाहिँ मेरो बुढीको कपाल पनि यस्तै थियो, अनि कस्तो राम्रो लाग्छ मलाई भन्छन्, कसैले कपाल देऊ न मलाई भन्छन्, कमेन्टहरू राम्रा गरे हुन्छन्।
तपाईँको मात्रै हो कि सबैको यो कपाल यति लामो घर परिवारमा?
दिदी बहिनीको छ सबैको फुपूहरूको।
बराबरै रहेछ है तपाईँ र कपाल झन्डै बराबर।
हजुर। छैन।
ल अब तपाईँका टिकटकका फ्यानहरूले धेरैले तपाईँलाई हेर्न पनि खोज्नु भएको थियो होला होइन?
हजुर।
अनि के भन्नुहुन्छ त तपाईँको सपोर्ट गर्ने साथीहरूलाई चाहिँ?
ए दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई साथ सपोर्ट माया गर्नुभएकोमा।